दर्शक नमस्ते। विशेष गरेर आज हामी कल्याणपुरको समृद्धि विकासमा रामपुकार शाहज्यूले यहाँको परिवर्तन विकास उन्नति प्रगतिका लागि हिजो घोषणापत्रदेखि अहिलेसम्म के कस्ता परिवर्तन विकास भए त, विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल विभिन्न योजनालाई आज हामीले एउटा महत्त्वाकांक्षी परिवर्तन र उन्नति विकास र देशकै नम्बर वान र उत्कृष्ट कल्याणपुर नगरपालिकालाई बनाउन के कस्ता रामपुकार शाहज्यूले प्रयास गर्नुभयो, यसको महत्त्वपूर्ण योजना सम्पूर्णलाई विकासका योजना तथा उपलब्धिलाई समेटेर डकुमेन्ट्री निर्माण गरिरहेछौँ। विशेष गरेर कल्याणपुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू हामीसँग हुनुहुन्छ। यहाँको विकास परिवर्तन उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। जनतालाई सेवा सुविधा व्यवस्थापनमा कसरी भइरहेछ र नगरपालिकाकोबाट सूचना सन्देशहरू के कस्ता छन्, यिनी सम्पूर्ण विषयको बारेमा कल्याणपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृतसँग विशेष विकास परिवर्तन सूचना र जनताको सेवा सुविधाको बारेमा विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ हजुरलाई न्युज 99 टेलिभिजनमा। हजुर विशेष गरेर कल्याणपुर नगरपालिकाको समृद्धि विकासमा तपाईँले जुन यहाँको कार्यभाग सम्हालिराख्दा प्रमुखको कसरी विकास परिवर्तन अगाडि बढिरहेको छ अलिकति बताइदिनु हजुर।
धन्यवाद सर। कल्याणपुर नगरपालिकामा विकासलाई अगाडि बढाउनलाई नगर प्रमुख, उपप्रमुख र 12वटा वडा अध्यक्षको समन्वयकारी भूमिकामा पटक पटक अन्तर्क्रिया हुने, छलफल हुने र हरेक पक्षलाई गहन रूपमा अध्ययन गरी विकासका कामहरू अगाडि बढाएको छ। जसमा अब शिक्षाको क्षेत्र छ, स्वास्थ्य छ, कृषि छ, पशु छ, भौतिक पूर्वाधार छ, वातावरण छ, विपद व्यवस्थापन लगायतका क्षेत्रहरूमा परिवर्तनकारी विकासहरू भएको छ। यस नगरपालिका अन्तर्गत अब कालोपत्रको कामहरू भएको छ। अधिकांश ठाउँहरूमा यो सडक ढलानका कामहरू भएको छ, खानेपानीमा त्यतिकै कामहरू भएको छ, कृषकहरूको लागि कृषि बाटो होइन, बोर्डिङ, पम्पिङ सेटहरूको कामहरू भएको छ, विद्यालयको हकमा विद्यालय भवन बनाउने कामहरू भएको छ। केही जुन विद्यालयमा शिक्षक अनुपात कम छ अर्थात् शिक्षक दरबन्दी कम छ, नगरपालिकाबाट स्वयं शिक्षकको रूपमा खटाइएको छ। त्यसमा चान्चुन लगभग 80 लाख रुपियाँको बजेट पनि विनियोजन भएको छ। त्यस्तै हरेक क्षेत्रमा सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिकाको सम्पूर्ण सदस्यहरूलाई समन्वय गरेर कामहरू अगाडि बढेको छ।
विशेष गरेर कल्याणपुर नगरपालिकाको तर्फबाट विशेष सूचना सन्देशहरू के कस्ता जनतालाई भन्न चाहनुहुन्छ प्रमुख प्रशासक अधिकृतज्यू?
कल्याणपुर नगरपालिकामा कल्याणपुर नगरपालिकाको आफ्नो वेबसाइट छ, हरेक कुराहरू वेबसाइटमा राखिन्छ र जनताले जे पनि सूचना माग्न चाहेमा हामीले समयमै उहाँहरूले सूचना दिन्छौँ र त्यस्तो किसिमको गुनासोहरू हामी कहाँ अहिलेसम्म आउन सकेको छैन र त्यसमा हामी पारदर्शी छौँ।
अन्तिममा विशेष नगरपालिकाको तर्फबाट जनतालाई त्यस्ता महत्त्वाकांक्षी भन्नै पर्ने, उहाँहरूलाई केही सन्देश पुर्याउनु पर्ने केही छन् महत्त्वाकांक्षी हजुरका विशेष महत्त्वाकांक्षी योजना?
महत्त्वाकांक्षी कुराहरू अधिकांश जनताहरूको जीवन कृषिमा निर्धारित छ। त्यसकारण कृषि क्षेत्रमा अझ विकास गर्नुपर्ने आवश्यकता छ। कृषि क्षेत्रमा मल, खाद, बीउ बिजन आदि क्षेत्रहरूमा थप कामहरू गर्नुपर्ने आवश्यकता देखिन्छ।
हस् त न्युज 99 एनपी टेलिभिजन कल्याणपुरको समृद्धि विकासमा र जनतालाई सेवा सुविधा राम्रो, छिटो, छरितो, व्यवस्थित गर्नका लागि प्रमुख प्रशासक अधिकृतज्यू कल्याणपुरको उन्नति प्रगति र समृद्धिमा उहाँले पनि महत्त्वपूर्ण भूमिका खेलेर यहाँको जनतालाई सेवा सुविधा यहाँको हरेक क्षेत्रमा प्रशासनिक क्षेत्रमा उहाँले महत्त्वपूर्ण भूमिका खेलेर जुन कल्याणपुरलाई समृद्धि, राम्रो विकास, उन्नत र एउटा नमुना कल्याणपुरलाई बनाउन जुन प्रयास र उहाँले जुन सहयोग गर्नुभएको छ, आफ्नो विचारधारा राखिदिनु भएकोमा कल्याणपुर नगरपालिका प्रमुख प्रशासक अधिकृतज्यू हजुरलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि धन्यवाद।
हस् त, thank you very much.
नमस्ते।
दर्शक नमस्ते। विशेष गरेर कल्याणपुरको समृद्धि विकासमा परिवर्तनमा जनतालाई स्वास्थ्यमा भएका विविध समस्यालाई समाधान गर्दै कल्याणपुरलाई राम्रो, व्यवस्थित, उत्कृष्ट र नमुना स्वास्थ्य क्षेत्र बनाउनका लागि विशेष गरेर यतापट्टि पनि भवन बन्दैछ र विशेष गरेर यहाँ चाहिँ स्वास्थ्य चौकी कल्याणपुर यो सिरापट्टि यता अगाडिपट्टि छौँ। हामीसँग विशेष गरेर यहाँ प्रमुख प्रशासक अधिकारी हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, स्थानीय बासिन्दा पनि हुनुहुन्छ। दर्शकवृन्द, विशेष गरेर हिजो कस्तो स्वास्थ्यको अवस्था थियो, रामपुकार शाहज्यू आएपछि कस्तो बन्यो र अझै कस्तो बनाएर लाने, स्वास्थ्यलाई चाहिँ विशेष गरेर सानातिना समस्या कल्याणपुरभित्रै नगरपालिकाभित्रै समाधान गर्न के कस्ता प्रयास भए, यिनै विविध विषय कुरा गर्न कल्याणपुर नगरपालिकाबाट हाम्रो सर हुनुहुन्छ स्वास्थ्य शाखा, स्वास्थ्य क्षेत्रबाट। उहाँले नै यो स्वास्थ्यको प्रवृद्धि, समृद्धि, विकास, स्वास्थ्यमा हिजोका जटिल समस्यालाई राम्रो, व्यवस्थित, आधुनिक गर्न के कस्ता प्रयास योजना भइरहेछन्, यिनी सम्पूर्णलाई हामी विशेष कुराकानी गर्ने। स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष गरेर स्वास्थ्य क्षेत्र हिजो तपाईँले थाहा पाउँदा जुन रामपुकार शाहज्यू आउनुभन्दा कस्तो थियो, उहाँले कस्तो बनाउनु र अझै स्वास्थ्यलाई राम्रो, व्यवस्थित र हरेक समस्याको पर्ला। अब
यो सबभन्दा पहिला त अब तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनकि हाम्रो यो समस्या र राम्रो नराम्रो कुरा सबै चाहिँ अब उजागर गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साँच्चीकै भन्नुपर्दा यो स्वास्थ्यमा पहिलाभन्दा अहिलेको अवस्था हेर्दाखेरि निकै नै हाम्रो सुधार भएको छ।
हजुर, के कस्ता थियो पहिला चाहिँ?
अब पहिलाको कुरा गर्दाखेरि हाम्रो रेकर्डिङ रिपोर्टिङकै सबभन्दा पहिला त्यहीँबाट हामी सुरु गरौँ। रेकर्डिङ रिपोर्टिङ पहिला चाहिँ हामी रजिस्टरमा गर्थ्यौँ, हात लिएर गर्थ्यौँ।
रजिस्टरमा
अहिले हाम्रो सबै थोक अनलाइन भएको छ, सबै अनलाइन, सबैले हेर्न पायो।
अनलाइन हुन्छ। हजुर, सबैले हेर्न पाए।
त्यहाँ मन्त्रालय धेरै फरक भयो।
त्यो र अहिलेमा कतिको फरक भयो त?
अहिले हामी कुनै त्यहाँ डाटाहरू हेर्नको लागि एकछिनमै एक क्लिकमा हामी सबै डाटाहरू हेर्न पनि सक्छौँ। अर्को कुरा अब सेवाको कुरा गर्दाखेरि हाम्रो यहाँ 12वटै वार्ड छ। 12वटै वार्डमा जस्तो कि 10 नम्बर वार्डमा हाम्रो संस्थै थिएन। यही आर्थिक वर्षमा लास्टतिर हामी चाहिँ त्यहाँ पनि आधारभूत स्वास्थ्य सेवा केन्द्र त्यहाँ पनि स्थापना गर्यो, यही हाम्रो यही मेयर साहबको कार्यकालमा।
हजुर हजुर
अर्को कुरा प्रदेशबाट ल्याब, अत्याधुनिक सेवा सहितको ल्याब पनि हाम्रो सञ्चालनमै छ, यही कल्याणपुर स्वास्थ्य चौकीमै, यही पछाडिपट्टि छ। अर्को आयुर्वेद आरोग्य केन्द्र, नागरिक आरोग्य केन्द्र जुन कि हाम्रो 8 नम्बर वार्डमा अस्ति भर्खर चाहिँ हामी त्यो पनि सञ्चालन गरियो यही कार्यकालमा।
हजुर हजुर
यो बिल्डिङ पनि हाम्रो स्वास्थ्यकै बिल्डिङ हो।
हजुर हजुर। यो चाहिँ कस्तो के को प्रयोजनका लागि बनेको छ हजुर सर?
यो बिल्डिङ यो स्वास्थ्यकै प्रयोजनको लागि अब बनिरहेछ। अब यसमा पनि अब यो त बर्थिङ सेन्टर मात्रै हो, हुन चाहिँ
बर्थिङ सेन्टर के के सम्बन्धी हुन्छ यसको बारेमा अलिकति बताइदिनुहोस्, यसको बारेमा बताइदिनु थोरै।
यो 11वटै स्वास्थ्य पहिला उपस्वास्थ्य चौकीहरू थियो, त्यसलाई अपग्रेड गरेर स्वास्थ्य चौकी बनायो। र स्वास्थ्य चौकीमा के छ अहिले अत्याधुनिक सेवा सहितको बर्थिङ सेन्टरको पनि प्रावधान छ नेपाल सरकारले।
बर्थिङ सेन्टरमा के कस्तो सेवा सुविधा हुन्छ?
बर्थिङ सेन्टरमा अब जस्तो कि सुत्केरीहरू हुने, गर्भवती चेक गर्ने, सुत्केरी हुने, त्यस्तोहरू 24 घन्टे यहाँ हाम्रो नर्सको व्यवस्था छ, 24 घन्टे।
हजुर हजुर।
त्यो बापत जुन सेवा सुविधा पाउँछ त्यो नेपाल सरकारले दिइरहेछ। त्यस्ता सेवा सुविधाहरू अब यहाँ 24 घन्टाको लागि, अब जस्तो कि ब्लिडिङ भयो, त्यस्तो रगत धेरै खेर जान नदिनको लागि त्यस्तो समस्याहरूको यहीँ सामान्य ट्रिटमेन्ट यहाँबाट हुन्छ। यहाँबाट भएन भने मात्रै हामी रेफर गर्छौँ।
अब नयाँ योजना चाहिँ के कस्ता कल्याणपुरलाई राम्रो, व्यवस्थित, हरेक बाहिरका मान्छे पनि यहाँ उपचार गर्न सक्ने क्षमताको त्यस्तो स्वास्थ्यलाई व्यवस्थापन गर्न चाहिँ के गर्नुपर्छ होला अब?
यहाँ चाहिँ सबभन्दा पहिलो प्रायोरिटीमा यहाँ हाम्रो चाहिँ नगर अस्पतालको हाम्रो अवधारणा छ, त्यो पनि अब लगभग लगभग अगाडि बढिसकेछ। अब चाँडो नै त्यो सञ्चालन हुन्छ।
हजुर हजुर।
यो भवनको कुराहरू छ, पहिला चाहिँ त्यो भवनहरू बनाउनुपर्छ, त्यसपछि अब छिटो नै हाम्रो त्यो सेवाहरू पनि विस्तार हुन्छ। र त्यस्ता
अब अन्तिममा विशेष गरेर जनतालाई सन्देश सुझाव के छ स्वास्थ्य क्षेत्रबाट केही भनिदिनुहोस् न।
स्वास्थ्य क्षेत्रमा अब सबै थोक हाम्रो प्रत्येक वार्डमा छ। कुनै सेवाहरू छ भने सबभन्दा पहिला यो स्वास्थ्य चौकीहरूको कर्तव्य नै हो परामर्श दिने। अब कुनै जिज्ञासा छ भने अब त्यसमा गएर सुझाव सल्लाह लिन सकिन्छ। भएन भने हाम्रो पालिकामा पनि आउनुहुन्छ, पालिकामा पनि आउँदाखेरि हामी पनि आफ्नो हिसाबले
मेयर साहबले कतिको परिवर्तन गरे जस्तो लाग्छ स्वास्थ्य क्षेत्रमा रामपुकार शाहज्यूले?
मेयर साहबले अब निकै नै गर्नुभएछ। यो पहिलाको पाला र अहिलेको अब पहिला चाहिँ औषधिहरूकै धेरै अभाव हुन्थ्यो, किनकि हामी पनि अब स्थानीयवासी नै छौँ, यहीँको घर पनि हाम्रो यहीँ छ।
कस्तो के भयो त अलिकति बताउन मिल्छ?
पहिलाको तुलनामा अहिले निकै नै सुधार भएको छ। औषधिकै कुरा गर्दाखेरि लगभग लगभग हाम्रो औषधि सिद्धिँदैन। जुन निःशुल्क रूपमा पाउने औषधिहरू छ, जुन युजेबल छ, त्यस्तो पहिला सुगरको औषधिहरू थिएन।
हजुर हजुर।
अहिले सुगरको औषधि, के भन्छ हाइपर टेन्सन प्रेसरको औषधिहरू सबै निःशुल्क पाइरहेछ, हामी सबै निःशुल्क दिइरहेछौँ। र यो
हस् त, विशेष गरेर केही त्यस्ता सूचनाहरू छन् तपाईँहरूले चाहिँ जनतासम्म पुर्याउनै पर्ने केही छन् भने राखिदिनुहोस् हजुर।
हाम्रो त अब यही छ। अब जति हामी हाम्रो यो स्वास्थ्य संस्थाहरूमा जति सेवा अब जुन दिइरहेछ र प्रदान भइरहेछ, सम्पूर्णमा निःशुल्क रूपमा पाइरहेछ भन्ने कुरा हामी चाहिँ सम्पूर्णमा जानकारी गराउँछौँ र आएर त्यो सेवा सबैजना लिऊ र निःशुल्क सेवा प्रदान गर्ने सेवाहरू चाहिँ उपभोग गरौँ भन्ने हाम्रो सुझाव छ।
हस् त, विशेष गरेर स्वास्थ्य क्षेत्रको कल्याणपुरको समृद्धि विकासमा यहाँको नगर प्रमुख अध्यक्षज्यू, जनप्रतिनिधि सम्पूर्ण टिमले र प्रमुख प्रशासनले यहाँको समृद्धि विकासमा हातमा हात मिलाएर स्वास्थ्यलाई राम्रो व्यवस्थित गर्न गरेका प्रयास योजना राखिदिनु भएकोमा स्वास्थ्य प्रमुखज्यू, वडा अध्यक्षज्यू र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हस् त, thank you very much. दर्शक नमस्ते। विशेष गरेर कल्याणपुरको समृद्धि विकासमा भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल, झोलुङ्गे पुल के कस्ता थिए र कस्ता बनेर अझै व्यवस्थित आधुनिक गर्न के कस्ता प्रयास भइरहेछन्, यिनी विविध विषय कुरा गर्न हामीसँग वडा अध्यक्ष हुनुहुन्छ, स्थानीय बासिन्दा पनि हुनुहुन्छ। हामीले छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई न्युज 19 अध्यक्षज्यू। विशेष गरेर यो रोड तपाईँहरूले थाहा पाउँदा हिजो कस्तो थियो, भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल, आरसिसी कस्तो थियो, नगरपालिकामा कस्तो बने त अलिकति बताइदिनुहोस् न अध्यक्षज्यू।
अब यहाँ त भौतिक संरचना भनेको यो खास गरेर यो बाटो हाम्रो, अब यो कल्याणपुर भनेको हजुरको सदरमुकाम हो, यहाँ यो कल्याणपुर नगरपालिकाको सदरमुकाम हो।
ए हजुर हजुर
अनि यो बाटो यहाँबाट मिर्चिया जानलाई पौन घन्टा 1 घन्टा लाग्ने गर्थ्यो कि पहिला।
हजुर हजुर अँ
पहिला त गराइबाल बाटो, त्यसमा पनि फुटफाट। झन् यो मासतिर हाम्रो यो डुमरी गाउँमा यो हाम्रो 9 नम्बर वार्डमा त चाहिने हिलो हिलो हुन्थ्यो। तर जे होस् यो सङ्घको बजेटले गर्दा चाहिने अब यो मिर्चियादेखि कल्याणपुरसम्म कागजपत्र एकदम मजाको भएको छ।
हजुर हजुर
अनि पूर्वाधारमा पनि धेरै नै सुधार भएको छ। योभन्दा 2 वर्ष अगाडि, 1 वर्ष अगाडि पनि भनौँ न, बाटो त एकदमै नराम्रो थियो। अहिले पनि यो कल्याणपुरदेखि 12 किलोमिटर सिरासम्म जानलाई हजुरको 1.5 घन्टा लाग्छ, त्यस्तो बाटो।
हजुर हजुर।
तर जे होस् हाम्रो यो कल्याणपुरसम्म चाहिँ नि राम्रो बाटो भएको छ।
कुन कुन क्षेत्रमा नगरपालिकाभित्र चाहिँ भौतिक पूर्व क्षेत्रमा आरसिसी ढलान, पिच, झोलुङ्गे के के बन्यो अलिकति बताइदिनुहोस् न मेयर साहब।
अब झोलङ्गे पुल त एउटा पनि छैन हाम्रो पालिकामा, होइन, छैन।
आवश्यक छैन।
अब आरसिसी एउटा हाम्रो यो सिरा र धुम्सा जोड्ने यो हाम्रो कमौवामा एउटा बन्दैछ भर्खर, त्यो पनि सङ्घकै बजेट हो।
आरसिसी?
हाम्रो पालिकाबाट यो 4 नम्बर वार्डमा जस्तै 1 नम्बरमा पनि बनाएको छ, 12 नम्बरमा पनि बनाएको छ, 4 नम्बरमा पनि बन्दैछ, होइन।
हजुर हजुर।
अनि पूर्वाधार भन्नुहुन्छ भने यहाँ हाम्रो के अरे 79-80 को बजेटमा हामी राखेको पैसा यो स्वास्थ्यमा 1 करोड 40 लाख हो। एउटा एमडी र एउटा एमबिबिएस डाक्टर राख्छु भनेर यहाँ हामीहरू त्यो पारित गरेको, पास गरेको हो। तर यहाँ पूर्वाधार नभएर के अरे भवन नभएर चाहिँ नि यो पैसा अहिलेसम्म त्यतिकै राखेको छ। अब यो भौतिक पूर्वाधारको काम हाम्रो भइरहेछ। अब यो पछि 1-2 महिनापछि चाहिँ नि यहाँ हाम्रो स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने यहाँ अहेब यक्षभन्दा माथि कोही छँदै छैन यहाँ यो पालिकाभित्र। कि त जेसुकै कुनै बिमारी भयो भने कि त मिर्चे लानु पर्यो कि त सिरे लानु पर्यो, तर कल्याणपुरमा छैन। त्यही भएर हामीहरू अस्ति निर्णय गरेको छु यहाँ चाहिँ नि एउटा एमडी र एउटा एमबिबिएस डाक्टर राख्छु भनेर व्यवस्थापन गर्ने।
व्यवस्थापन गर्ने। अन्तिममा के भन्न चाहनुहुन्छ विशेष गरेर परिवर्तन विकासका भौतिक पूर्व क्षेत्रमा र नगरपालिकाबाट यहाँ विशेष केही महत्त्वाकांक्षी कुराहरू राखिदिनुहोस् न।
पालिका भनेको एउटा कृषि क्षेत्र हो वास्तविकता, होइन। यहाँ कृषि क्षेत्रमा अझै अब हामीहरू प्रयासरत छु। अब अझै हामी कृषि क्षेत्रलाई चाहिँ नि सबल बनाएर अगाडि जाने। अर्को चाहिँ नि हाम्रो शिक्षातिर ध्यान हो, शिक्षालाई पनि हामी अगाडि उयोर जाने।
हजुर हजुर। कस्तो गर्नुहुन्छ अलिकति?
अब शिक्षा हाम्रो यहाँ यो कल्याणपुर नापामा भनेपछि कल्याणपुरमा 10+2 मात्रै हो कि, खास गरेर यो कल्याणपुर नगरपालिकाभित्र। अब यो दसैँ पछाडि कि दसैँ अगावै हाम्रो यहाँ दुईवटा आउँछ, एउटा ब्याचलर हुन्छ अनि प्राविधिक शिक्षा पनि हामी सञ्चालन गर्न गइरहेको छौँ।
अन्तिममा आफ्ना विचारधारा यहाँको समृद्धि विकासमा जनताले जुन भोट दिएर जिताइसकेपछि यहाँको परिवर्तन विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल र अहिले हामी विशेष गरेर भौतिक पूर्व क्षेत्रको चाहिँ यो पिच ढलान र यहाँको परिवर्तन विकासको बारेमा कुरा गरिरहेछौँ र विशेष गरेर अध्यक्षज्यूले कल्याणपुरको यहाँको समृद्धि विकासमा आफ्नो विचारधारा राखिदिनु भएकोमा अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद। हस्, Thank you.
धन्यवाद।
दर्शकहरू, विशेष गरेर कल्याणपुरको समृद्धि विकासमा हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, यहाँको नगर प्रमुख, वडा अध्यक्षज्यू, सम्पूर्ण टिमले कस्तो थियो, कतिको परिवर्तन विकास दिनुभयो त? स्वागत छ सर हजुरलाई न्युज 988 मा।
नमस्ते।
खास गरेर कल्याणपुर नगरपालिका रामपुकार शाह र अध्यक्षज्यू जनप्रतिनिधिले कतिको विकास परिवर्तन गरिदिनु भयो जस्तो लाग्छ सर, र के के विकास गर्नुभयो अलिकति बताइदिनुहोस् न।
पहिलाभन्दा त अब त्यो धेरै नै भएछ विकासहरू। त्यस्तै अब वडा कार्यालय 11 नम्बरमा थिएन, वडा कार्यालय निर्माण गर्नुभयो, बनिसक्यो पूर्ण।
हजुर हजुर। थिएन, हजुर, त्यो बन्यो। अरू अन्य के के बन्यो सर?
त्यो रोड बाटोहरू पनि त्यो ढलान भएको थिएन धेरै, त्यो रोड बाटोहरू पनि धेरै बनिसकेको छ।
हजुर हजुर।
त्यो टोयलेट थिएन यहाँ, सार्वजनिक टोयलेट कल्याणपुर नगरपालिकैमा कतै थिएन, त्यो कल्याणपुरमा बनाएको छ।
त्यो पनि बन्यो।
हजुर, अनि त्यस पछाडि अब त्यो अलि सौन्दर्यकरण पनि बोट बिरुवाहरू पनि रोपेको छ।
अन्य के के बन्यो?
अहिले त्यो बाटो बन्यो यो मिर्जादेखि कल्याणपुर, त्यो बोट बिरुवाहरू पनि रोपेछ त्यहाँ। अनि त्यस पछाडि यो बजार व्यवस्थापन पनि राम्रै गरेको छ।
कस्तो भएको छ बजार व्यवस्था अलिकति बताउनु।
पहिला त यो कल्याणपुरमा बजारमा छिर्नै नहुने अवस्था थियो, यहाँ एउटा गाडी क्रस हुँदैन थियो।
अहिले
अहिले चाहिँ पुरै खाली।
जस पहिलाभन्दा खुसी हुनुहुन्छ। अन्य के के
अलिअलि अब सौन्दर्यकरणहरू, पोखरी सौन्दर्यकरणहरू गर्नु छ बाँकी, त्यो ल्याउनु पर्यो।
अझै परिवर्तन ल्याउनु पर्यो। जस रामपुकार शाहज्यू र अध्यक्षज्यूले जस परिवर्तन दिनुभएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ जनप्रतिनिधिज्यूहरूलाई?
राम्रै परिवर्तन, जनप्रतिनिधिहरू राम्रै गर्नुभएको छ, हामीलाई चाहेको खुसीकै छु।
खुसी हुनुहुन्छ? हस् त, thank you sir.
हस्।
हामीसँग फेरि पनि स्थानीय बासिन्दा हुनुहुन्छ। यो हामी यो रोडको बारेमा अलिकति कुरा गर्नेछौँ, यहाँको परिवर्तन विकासमा। स्वागत छ सर हजुरलाई।
नमस्ते।
विशेष गरेर तपाईँले हेर्दा रामपुकार शाहज्यू र अध्यक्षज्यू सम्पूर्ण टिमले यहाँको विकास परिवर्तनमा जनताले भोट दिएपछि के परिवर्तन के के भयो त? जस्तै यो रोड, बाटो, पुल, शिक्षा, स्वास्थ्यमा के के देख्नुहुन्छ सर तपाईँले? खानेपानीमा?
खानेपानीमा पनि व्यवस्थित भइसकेछ, पाइप जडान भइसकेछ, घर घरमा धारा लागिसकेछ।
हजुर।
पहिला यो बाटो 9 नम्बर वार्डमा अध्यक्षजीले भन्नुभयो कि मोटरसाइकल लिएर जाँदा गल्ली कुची काटेर जानु पर्दा 1.5 घन्टा लाग्छ।
हजुर हजुर।
अहिलेको अवस्था छ 10 मिनटमा मिर्चिया पुग्छ।
10 मिनट। त्यसमा खुसी। अरू के के विकास भयो सर?
अनि त्यस्तैमा कृषि सडकहरू खुजेछ नयाँमा, वार्ड अध्यक्षले खोल्नु भएछ। रामपुकार सरले पनि धेरै राम्रो काम गरेर आफ्नो पनि कम्पाउन्ड वाल बनाएको छ, नगरपालिकालाई अगाडि बनाएको छ। वार्डमा वार्डको भवन थिएन, वार्ड अध्यक्ष बस्ने ठाउँ थिएन, त्यो पनि बन्यो। सार्वजनिक टोयलेट थिएन, त्यो पनि बन्यो। बजार व्यवस्थापन थिएन, कचराको बजारमा ढेरी थियो, त्यो पनि व्यवस्थापन भयो।
अन्यमा के छ विशेष?
वृद्धाश्रम त्यो पनि बन्यो, अलि काम बाँकी छ त्योमा।
कस्तो ल के भन्न चाहनुहुन्छ जनप्रतिनिधिज्यूलाई तपाईँ?
जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु कि अलि जे जो काम बाँकी छ त्यही गर्नु, राम्रो खुसी छ।
अब कस्तो बन्नुपर्छ कल्याणपुर नगरपालिका?
रिङ रोड बाँकी छ, रिङ रोड बन्नु पर्यो अब।
रिङ रोड बन्नु पर्यो। हस् त, आफ्नो विचार र धन्यवाद छ सर।
धन्यवाद।
त्यसै गरेर आज हामी कल्याणपुरको समृद्धि विकासमा नगर प्रमुख यहाँको समृद्धि विकासमा के कस्ता काम गर्नुभयो, यो आरसिसी ढलान तपाईँले देख्न सक्नुहुन्छ। यस्ता रोडहरू यतापट्टि पनि छ, धेरै छन्। हामी भाइ हुनुहुन्छ स्थानीय यहाँको। सर नमस्ते हजुर। सर यो रोड हिजो कस्तो थियो तपाईँले थाहा पाउँदाखेरि सर?
नमस्ते सर, पहिले त धेरै अलि राम्रो थिएन, व्यवस्थित थिएन। पहिले ग्राभल थियो अनि अहिले पिच ढलान भएछ।
कस्तो हुन्थ्यो त्यति बेलाको यात्रा?
पहिले अलि गाह्रो नै हुन्थ्यो। हाम्रो साथी पहिले पढ्थ्यो, के भन्छ यहाँ टिबडेवाला भन्ने स्कुल एउटा छ कैलपुर, अनि त्यहाँबाट आउँदा अलि ढिला हुन्थ्यो हिलोको कारणले। अनि थुप्रो त्यहाँ के भन्छ थुप्रो साथीहरू छ त्यो। अनि अहिले हाम्रो श्री के नाम छ श्री सुरेश मण्डलज्यूको कारणले यो रोड बनेछ।
यसो राम यो नगर प्रमुखज्यूले पनि पहलबाट यो सम्पूर्ण टिमबाट यो जस बन्यो। विशेष गरेर के भन्न चाहनुहुन्छ, अरू के के विकास परिवर्तन भयो तपाईँको क्षेत्रमा?
विकास
अन्य के के बन्यो? बिजुलीका पोल, तार, कृषि होइन, बाटो, रोड, पुल, सोलर पनि छ यहाँ?
थुप्रो थुप्रो जस्तै सोलर बने, सोलर दिएछ हाम्रो, सोलर दिएछ, आधुनिक सोलर।
हजुर हजुर।
अनि थुप्रो रोडहरू बनेछ हाम्रो।
कहाँ कहाँको बन्यो अलिकति बताइदिनुहोस् न।
अनि जस्तै यो अर्नामादेखि कैलपुरसम्म भयो रोड, अनि हाम्रो टोलमा पनि भयो थुप्रो रोडहरू।
यता पनि बनेको छ एउटा। अरू कुन कुन बनेको छ सर?
अनि जस्तै
जस्तै कृषि क्षेत्रमा के भएको छ?
कृषि क्षेत्रमा जस्तै थाल मदहरू मलहरू थुप्रो हामीले सहयोग गरे।
व्यवस्थापन भएको छ। अन्यमा के भएको छ विशेष गरेर अन्य क्षेत्रमा?
यसो अन्य क्षेत्रमा जस्तै के भन्छ हाम्रो जस्तै शिक्षामा
अन्य के वस्तु भएको छ शिक्षा?
शिक्षा शिक्षा शिक्षा।
दर्शक नमस्कार, विशेष गरेर आज हामी कल्याणपुरको पूर्ण पोखरी यो पर्यटकीय क्षेत्रमा छौँ। यतापट्टि देख्न सक्नुहुन्छ ठुलो ताल तपाईँहरूले। विशेष गरेर पर्यटकको आगमन व्यवस्थित राम्रो उत्कृष्ट बनाउनको लागि यहाँको नगर प्रमुख स्थानीय सम्पूर्ण टिमले जुन व्यवस्थापन गर्नुभएको छ अत्यन्तै सानो छ। पूर्ण पोखरी के कस्तो ऐतिहासिक पौराणिक छ, हामी स्थानीयसँग छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर हजुरलाई।
सर नमस्कार।
यो पूर्ण पोखरी भनेपछि कस्तो किसिमको पर्यटक क्षेत्र हो सर?
यो चाहिँ धेरै पौराणिक खालको पोखरी हो।
हजुर हजुर।
यो जनताको चाहना अनुसार यहाँको जनाधारको जुन चाहना जुन छ नि, यो पोखरी धेरै पुरानो खालको पोखरी हो। यो पर्यटकीय क्षेत्र भन्ने यहाँ जनताहरू धेरै पर्वहरूमा पनि यहाँ मान्छेहरू पनि नुहाउँछ।
हजुर हजुर। यहाँ आउनुहुन्छ अहिले? हजुर
अहिले भर्खर चाहिँ 10 दिन पहिला यो यसमा त्यो कुम्रीले छाएको थियो, यो झटाएको रहेछ।
हजुर हजुर।
त यो जनताको चाहना अनुसार पर्यटक क्षेत्र धेरै राम्रो खालको यो पोखरी हो।
अब अझै यो पर्यटकीय क्षेत्र अरू के के छन् अलिकति बताइदिनुहोस् न यहाँ कल्याणपुरभित्र।
कल्याणपुर त धेरै ठाउँहरू छन्, तर यहाँ खास गरी कल्याणपुर नगरपालिका वडा नम्बर 1 को यो खास मुख्य पोखरी हो।
मुख्य यो हो। अब यसलाई कस्तो बनाउनु पर्छ त स्वदेशी विदेशी पर्यटकहरू आगमनको?
यसलाई त जस्तै कि अब जनताको चाहना अनुसार आउने खालको पर्यटक हेरोस्, जाओस्, नुहाओस्, यस्ता किसिमको पोखरी हो, बनाउनु पर्छ राम्रो खालको।
विशेष गरी नगर प्रमुखले कतिको परिवर्तन पर्यटकीय क्षेत्रलाई राम्रो व्यवस्थित गर्नुभएको छ?
गरिरहेछ त्यो
यहाँनिर जस्तो यो खानेपानी अन्य अन्यमा के के विकास भएछ अलिकति बताइदिनुहोस् न। यो जस्तो के के देखिन्छ त्यो अलिकति बताइदिनुहोस् न ठाउँहरू पनि।
यो सबै क्षेत्र पूर्वाधारमा पनि काम गरेका छन्। ठाउँहरूमा जस्तै कि रोड बाटोहरू पनि छ, पर्यटकीय यो जस्तै यो हेर्नु गाउँघरमा पनि छ, रोड बाटो बनाएको छ।
कुन ठाउँमा बनेको छ रोड?
यो जस्तै कि रिङ रोड पनि, यो नगरपालिकाको रिङ रोड पनि छ यहाँ होइन। त्यो रिङ रोडमा पनि उसले आफ्नो नगर स्तरको योजनाहरू हालेर त्यो अलि राम्रो खाले विकास गरेको छ।
अन्य अरू के के बनाएको छ खानेपानी क्षेत्रमा, कृषि क्षेत्रमा?
धेरै छन् यहाँ। खानेपानीमा पनि अब टङ्की पनि उता इटा 3 नम्बरमा पनि बनाएको छ, खानेपानी टङ्की हो बनाएछ,
ए बनेको छ।
कलभट पनि छ।
कलभर्टहरू बनाएको छ।
कृषि क्षेत्रमा कृषिलाई व्यवस्थापन गर्न
कृषि क्षेत्रमा किसानहरूको लागि जस्तै बिउ बिजन मलखास सबै समय समयमा दिइरहेछ।
हजुर मेयर साहबले गर्नुभएको छ। अन्य अब नयाँ कस्तो बन्नुपर्छ नयाँ योजना कल्याणपुर नगरपालिका?
अब नयाँ त चाहना, अब नयाँ सोच लिएर आउनुपर्छ उहाँले, अब नयाँ नयाँ खालको योजनाहरू ल्याउनुपर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ पर्यटक आगमनको लागि यो अर्ना पोखरीमा?
यस्ता ठिक छ, अब यहाँ जे घुम्नुहोस्, आउनुहोस्, भन्नुहोस्।
आउनुहोस्, घुम्नुहोस् होइन। कहिले आउँदा चाहिँ यहाँ पर्यटकीय क्षेत्रको अर्थात् यो कहिलेको लागि यो हुन्छ?
जस्तै छठमा हो, दिवालीमा हो होइन, यहाँ धेरै भव्य साथ हुन्छन्, धेरै हुने।
ए छठ दिवालीमा यहाँ हुन्छ। त्यति बेर जे आउनलाई आग्रह छ हजुरको। हस् त, आफ्नो विचारधारा र यहाँको कल्याणपुरको समृद्धि विकासमा पर्यटकको आकर्षण अर्ना पोखरी अगाडिपट्टि अझै पनि अगाडि बढ्नेछन् भन्दै आफ्नो विचारधारा राखिदिनु भएको सर धेरै धेरै धन्यवाद। Thank you very much. हस् त, यसमा हामी यो ताल पोखरी अर्ना पोखरी अगाडिपट्टि छौँ।
नमस्कार सर। हस्।
हामीसँग सर स्थानीय हुनुहुन्छ यहाँको, उहाँले यहाँको परिवर्तन विकास हिजो र अहिले र अझै कसरी चाहिँ कल्याणपुर समृद्धि राम्रो व्यवस्थित हुनुपर्छ छोटो कुराकानी गर्ने। स्वागत छ सर हजुरलाई।
हजुर नमस्ते।
यो पोखरीको बारेमा अलिकति यहाँको कल्याणपुरको ऐतिहासिक पौराणिक यो अर्ना पोखरी जुन छ होइन हजुर, अर्ना पोखरी होइन, यसको बारेमा के छ पौराणिक ऐतिहासिक त्यस्तो?
हजुर हजुर, पुरानो पोखरी भन्दाखेरि यो हाम्रो जुन गाउँको हिसाबले त सबैभन्दा पुरानो पोखरी यसलाई मानिन्छ होइन। स्थानीयहरूले धेरै लाभ लिएका छन्। यहाँ घाटको पनि व्यवस्था गरिएको छ।
घाट भन्नाले कस्तो?
यो घाट छ हाम्रो
नुहाउने घाट
ए नुहाउने घाट।
होइन, नुहाउने घाट छ। साथै पर्वहरूमा मान्छेहरू आउने गरिन्छ, यहाँ नुहाउने गरिन्छ समय समयमा।
हजुर हजुर,
त्यही भएर यो पर्यटकीय स्थलको हिसाबले पनि राम्रो यसलाई मानिन्छ।
यसलाई हजुर।
झन् यसलाई समृद्धि बनाउनको लागि चारैतिर घाटको व्यवस्था गर्यो भने राम्रो हुन्छ।
विशेष गरेर अब अझै व्यवस्थापन आधुनिकमा अन्य के के विकास परिवर्तनहरू भयो हजुर?
नगरपालिकामा त भएकै हो सर। पहिलाको हिसाबले हेर्ने हो भने जस्तै बाटोघाटोको सबैभन्दा पहिला राम्रो व्यवस्थापन भएछ।
के के भयो अलिकति बताइदिनुहोस् न। शिक्षा,
पहिला हिलोमा मान्छेलाई हिँड्नु पर्थ्यो, अहिले त्यो यहाँबाट मान्छे छुटकारा पाएछन्। पक्की रोड जहाँ तहीँ भएको छन् गाउँको हरेक कुना काप्चामा। एजुकेसनमा पनि तपाईँको सुधार आएको छन्। विभिन्न किसिमको प्रिफरेन्सहरू नगरपालिकाले दिने गरिन्छ। साथसाथै सबै कुरामा विकास उन्नतितिर गएको छन्।
कृषि सिँचाइमा र शुद्ध सफा पानी खानेपानीमा के कस्तो तपाईँको यो ठाउँमा कस्तो भएको छ त?
शुद्ध खानेपानीमा ठाउँ ठाउँमा कलहरूको व्यवस्था गरिएको छ। जस्तै हाम्रो चोकमा पनि व्यवस्था गरिएको छ।
पालिकाबाट गरिएको छ, एकदम खुसी हुनुहुन्छ।
पुरै गाउँको मान्छेहरू आएर यहाँबाट पानी लगिन्छ गाउँभरि नै होइन।
अन्य के के भएको छन्?
त्यस्तै गरी तपाईँको अन्य क्षेत्रमा पनि भएकै हो होइन सुधारहरू।
अरू जस्तै खानेपानी भयो, यो जस्तै बिजुली बत्तीहरूको बारेमा के कस्तो छ सर?
अब बिजुली बत्तीहरूको त अब त्यही हो, गभर्मेन्टको रेटको हिसाबले पैसा लिइन्छ होइन।
कतिको पहिला उज्यालो अँध्यारोबाट उज्यालो सर कतिको भयो त कल्याणपुर?
त्यो त भएको छ सर। यो हाम्रो यो 10 साल
राम्रै भएछ। मेयर साहबलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
ठिकै छ, राम्रै काम गरिरहेछ होइन।
अब कस्तो बन्नुपर्छ कल्याणपुर?
अझै राम्रो होस्, डिजिटलतिर होइन अग्रसर होस् भन्ने कामना छ होइन।
जाउँ।
यो मोडर्निटी हेरेर, विश्वलाई हेरेर होइन कुन तरिकाले अग्रसर भइरहेछ त्यही हिसाबले अगाडि बढोस् भन्ने कामना छ।
हस् त, विशेष गरेर स्थानीय बासिन्दाले युवा हुनुहुन्छ एकदम जागरुक, यहाँको विकास परिवर्तनका लागि अत्यन्तै यस्ता युवाहरूको आवश्यक छ। उहाँहरूले जुन बोल्नुहुन्छ सही सत्य कुरा बोल्नुहुन्छ र यहाँको परिवर्तन यो कल्याणपुरलाई अर्थात् यहाँको इतिहास नमुना कस्तो बनाउने हो त, नयाँ एजेन्डा कस्तो ल्याउने भनेको युवाहरूले जुन विचार राख्नुभएको छ र तपाईँ पनि युवा हुनुहुन्छ, आफ्नो विचारधारणा र सोच राखिदिनु भएको धन्यवाद छ सरलाई है त।
Thank you.
दर्शक नमस्ते। विशेष गरेर कल्याणपुरको समृद्धि विकासमा कृषिलाई व्यवस्थित आधुनिक गर्न विशेष गरेर हाम्रो नेपाल धेरै व्यक्तिहरू अर्थात् 80-81 लगभग त्योभन्दा पनि धेरै व्यक्तिहरू कृषिमै आधारित छन्। कृषिबाटै आफ्नो जिन्दगी, आफ्नो घर, हरेक चिजहरू चाहिँ अगाडि बढेको छ। विशेष गरेर त्यसलाई राम्रो व्यवस्थित आफ्नै देशमा कृषकमै आत्मनिर्भरता बनाउनका लागि कृषकबाट, वडाध्यक्षज्यूबाट र सम्पूर्ण टिमबाट के कस्ता प्रयास भए, हामी विशेष गरेर अध्यक्षज्यूसँग कल्याणपुरको विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई न्युज 9 च्यानलमा।
ल, हजुरलाई पनि नमस्कार।
विशेष गरेर कृषि क्षेत्रमा हिजो के कस्तो थियो, यो हामी जहाँ छौँ यतापट्टिको रोड देखिरहेको छ यो टल्किएको होइन, यसको बारेमा केही हिजोको र अहिलेकोमा कतिको परिवर्तन भयो जस्तो लाग्छ सरलाई?
ल, सबभन्दा पहिला म हजुरलाई धन्यवाद दिन चाहन्छु, किनभने हजुरले जुन हाम्रो कामको जुन एउटा अनुगमन गर्नुभएको छ, वास्तवमा त्यो हाम्रो कल्याणपुर नगरपालिकामा काम भएछ, विगतभन्दा अहिले भएछ कि छैन, त्यसको लागि सबभन्दा पहिला हजुरलाई म धन्यवाद अनि नमस्कार गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दा अब पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। खास गरेर तपाईँ कृषिमा भन्नु हो भने नजिकैमा हाम्रो रोड तपाईँहरूको सामनेमा त्यो टल्किरहेछ। यसै पालि त वास्तवमा रोड बना समयमा मल खादको पनि व्यवस्था हामीले गरिरहेछौँ, समयमा भेटिरहेछन्। त्यस्तै तपाईँको बाटोघाटोमा त हामीले अब हामीले जुन प्रतिबद्धता हामीले यहाँ जनाएछौँ कि वास्तवमा 5 वर्षभित्रमा हामी एउटा पनि रोडमा हामी हिलो अब देख्न पर्ने अवस्था हुँदैन।
त्यस्तो बनाउनुहुन्छ।
ग्राभेल अनि ढलान त्यो अब हुन्छ, त्यो हिलोवाला समस्या अब आउँदैन भनेर हामी प्रतिबद्धता अस्ति नै गरिसकेका छौँ।
अब यो क्षेत्रमा चाहिँ के कस्तो यो जुन रोड छ यो कस्तो थियो, यहाँ एउटा कृषि रोड छ, बिजुलीको व्यवस्था के केमा परिवर्तन भयो? केही
तपाईँ जुन ठाउँमा अहिले हामीहरू उभिएका छौँ त्यो ठाउँमा बाटोघाटो केही थिएन, यो पनि हामी बाटो बनाएका छौँ, खेतै थियो। अगाडिको पनि बाटो हामी यसै पालि हामी के अरे नदीको छेउसम्म हाम्रो तान्ने सोच थियो, तर बिचमा अलि पानीको वर्षाको कारणले कुछ केही अवरोध भयो। आगामी दिनमा त्यो पनि हामी कमलाको छर्कीमा हामी तान्ने सोचमा छौँ। अरू तपाईँको बाटोघाटोमा पनि अब केही समस्या छैन अहिले। अब त यो वाडा तपाईँको कल्याणपुर नगरपालिकाको सबभन्दा ठुलो वडा हो, 10-11 हजार जनसङ्ख्या भएको वडा हो यो।
सिँचाइको व्यवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न।
सिँचाइमा पनि तपाईँको अब हाम्रो कुलोहरू छ, कुलोमा समय समयमा पानी आइरहेको छ। एउटा हाम्रो स्टेट बोर्डिङ छ, त्यसको लागि यसपालि हामी ट्रान्सफर्मर हामी ल्याएका छौँ। अब त्यसमा पनि हामी अब सुचारू गर्ने हाम्रो सोच हो। आगामी दिनहरूमा अब त्यो पोखरी, त्यो हाम्रो बोर्डिङबाट एउटा ठुलो त्यहाँ पोखरी छ हाम्रो कठाननिर, अब त्यो पोखरीलाई हामी पुरेर त्यसैबाट हामी सिँचाइ गर्ने हाम्रो लक्ष्य हो। अनि कुलोहरूबाट पनि हाम्रो सिँचाइ समय समयमा भइरहेका नै छन्।
अन्य परिवर्तनहरू के कस्ता भए विशेष राखिदिनु न, अन्य परिवर्तनहरू।
अन्यमा तपाईँले हाम्रो हरेक सेक्टरमा शिक्षामा भन्नु हामी क्रान्तिकारी परिवर्तन ल्याएका छौँ।
हजुर, के गर्नुभयो शिक्षामा?
शिक्षामा हाम्रो विद्यालय पहिला प्रावि थियो, मावि पनि थिएन। अनि हामी मावि बनाएर बाउन्ड्री साउन्ड्री गरेर टिचरको व्यवस्था थिएन, टिचर पनि व्यवस्था गर्यो। अनि टाइम टेबल, अब जुन टिचरले समयमा आउँदैन त्यसलाई हामी हाजिर काट्छौँ, तलब काट्छौँ, त्यस्तो हामी टाइटली रूपमा गइरहेछौँ।
पढाइ राम्रो हुनुपर्छ,
पढाइ एकदमै राम्रो छ, टाइममा टिचर पनि आउँछ। रिजल्टमा यसपालि पनि हाम्रो तपाईँको एसईमा 56वटा विद्यार्थीमा 47वटा पास भएको छ।
हजुर।
धेरैले तपाईँको ए प्लसले पास भएको छ, 85-86% तपाईँले पास भएको छ एसईमा भने त्यो पढाइ कमजोर थोरै भयो र यति राम्रो ए प्लस एक बढीमा
अन्तिममा जनताहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा जनताहरूलाई सन्देश सुझाव।
हामी त यहाँको जनतालाई अघि नै हामी प्रतिबद्धता जनाइरहेछौँ चुनावमा, त्यही अनुसार हामी चलिरहेछौँ, हिँडिरहेछौँ। किनभने यहाँको धेरै असुविधाहरू थियो। तपाईँको बजार पनि, बजारमा अहिले गएर हेर्नु भने हामीले 2-4 वर्षपछि जुन मान्छेहरू विदेश गएका छन् त्यो आयो भने त्यो हाम्रो बजार छ, यो हाम्रो ठाउँ छ कि छैन त्यस्तो अनुभव भइहाल्छ। पहिलोको भन्दा धेरै तपाईँको परिवर्तन बजारमा पनि प्रगति गरेका छौँ हामी। हाम्रो बजार पहिला कन्जेस्टेड थियो, पुरै डिलहरूमा, पोखरीको डिलहरूमा तपाईँको घरहरू थियो, सबैले हामीले मुदाकोबाट हामीले तोडेर हामीले सबैले हटाइदियो। अनि त्यहाँ अहिले तपाईँको पुरै मकाम बनेर पुरै हाम्रो सटरको व्यवस्था भएछ। उता पनि हाम्रो बजार फराकिलो भएछ, गाउँहरूमा पनि आरसिसी धेरै ठाउँमा ढलान भएछ, सबै ठाउँमा तपाईँको प्रगति प्रगति छ। जनताबाट तपाईँ सोध्नुभयो भने वास्तवमा पहिला र अहिलेको वडा अध्यक्ष कस्तो काम गरिरहेछ भने उहाँहरूले भन्नुहुन्छ सबैभन्दा राम्रो र काम गर्नेमा त उहाँको अल्छी लाग्दैन, त्यो कुरा भन्नुहुन्छ। काम गर्नेमा कुनैबाट कम्प्लेन कुनैबाट
आफ्नो विचारधारा राखिदिनु भएकोमा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ है त।
ल, हजुरलाई पनि धन्यवाद। यस्तै समय समयमा हजुरहरू पनि आइदिनु भयो, यस्तो यस्तो इन्टरभ्यू लिँदाखेरि हामीलाई पनि काम गरेको जति हुन्छ नि इनर्जीमा पनि त्यो हुन्छ, अनि काम गरेको जुन छ त्यो हामीले पोख्न पाउँदा आफूलाई धेरै हामी गौरवशाली हामी ठान्दछौँ।
दर्शकवृन्द, विशेष गरेर हामीले कल्याणपुरको समृद्धि विकासमा कृषिलाई व्यवस्थित आधुनिकीकरण र प्रविधि सहितको कृषिमै आत्मनिर्भर बनाउनका लागि नगर प्रमुखज्यू, वडा अध्यक्षज्यू र सम्पूर्ण टिमले हिजोको अवस्थाबाट कस्तो बनाउनु भयो, बिजुली, बत्ती, सिँचाइ सम्पूर्णलाई कृषिमा आधुनिकीकरण व्यवस्थित गर्नलाई के कस्ता भए कल्याणपुरमा, हामी स्थानीय बासिन्दा हुनुहुन्छ, स्वयं प्रत्यक्षदर्शी, उहाँसँग विकास परिवर्तनको बारेमा केही विशेष कुराकानी गर्छौँ। स्वागत छ सर हजुरलाई। तपाईँले जति बेर देख्नुभयो यो रोड कस्तो थियो, पर कस्तो थियो र अन्य सिँचाइदेखि लिएर विभिन्नमा कस्तो थियो, कतिको परिवर्तन भयो?
सबभन्दा पहिला हजुर चाहिँ हाम्रो यो कल्याणपुर नगरपालिका 12 नम्बर वार्डमा आएर निरीक्षण गर्नको लागि तपाईँ एउटा प्रचार प्रसारको लागि मिडिया लिएर आउनुभयो, त्यसको लागि हजुरलाई हामी आफ्नो तर्फबाट
thank you sir.
हाम्रो सूर्यनाथ मण्डलजी मेयर साहब हुनुहुन्थ्यो, त्यसको अपेक्षा अहिले जुन हाम्रो प्रेजेन्टमा मेयर रामपुकार शाहजी हुनुहुन्छ, वडा अध्यक्ष हाम्रो 12 नम्बरको दिलीपजी हुनुहुन्छ, हामीहरूको सहयात्री हुनुभयो उहाँहरू। हामीहरूलाई डोर्याउने एउटा बाटो, डोर्याउने बाटोको मूल आधार काम गर्ने उहाँहरू हुनुहुन्छ। पहिलेको अपेक्षा अहिले चाहिँ धेरै प्रगतितर्फ गइरहेछ।
हजुर।
कृषिमा यो बाटो यताको पनि यो 2 साल अगाडि बनाएको उहाँले बनाउनु भयो अनि अध्यक्षज्यूले, अहिले को अध्यक्षज्यूले, र यो नयाँ बाटो यसपालि नै बनाउनु भयो।
अध्यक्षज्यूले,
अनि यो उतातर्फ पनि यो गाउँको दक्षिणपट्टि पनि एउटा कृषि बाटो बनाउनु भयो, यो गाउँको पूर्वपट्टि 2-3 वटा बाटो बनाउनु भयो। हाम्रो कट्टीमा पनि पुरानो नम्बर वार्ड हाम्रो टोल त्यो कट्टी हो, त्यसमा पनि कृषि बाटोहरू 2-3 वटा बनाएछ।
अन्य
हजुरहरूको पालि, उहाँहरूको पालीमा
विशेष गरेर अन्यमा के के भयो परिवर्तन विकास?
त्यो कृषिमा
विशेष गरेर अन्यमा के के भएको छन्?
सिँचाइको लागि सबभन्दा पहिला सिँचाइ हुनु पर्यो, कृषिमा सबभन्दा पहिला सिँचाइ हुनु पर्यो, अनि मात्र कृषिमा उत्पादन शक्ति बढ्छ।
सिँचाइ कतिको व्यवस्था भएको छ त सर?
सिँचाइ त हाम्रो एउटा
बिजुली
कमलाको नहर सबभन्दा पहिला पूर्वी नहर नहर चाहिँ आएछ राजपुर, मूल नहर राजपुरदेखि फेरि शाखा यता पनि पटवन भइरहेछ।
नरहेछ,
त्यो पनि त्यो पटवन भएपछि त्यो नभएको ठाउँमा मोटरको अगाडि साल हाम्रो नगरपालिकाबाट मोटरको पनि व्यवस्था कृषकलाई दियो, खाद मल सबै उपलब्ध टाइममा नै भइरहेछ, उहाँहरूको टाइममा नै भइरहेछ।
अन्य के के विकास भयो त? अन्यमा के के भयो?
अन्यमा जस्तै अध्यक्षजीले शिक्षाको भन्नुभयो, त्यो वास्तविक कुरो हो।
सिँचाइ, खानेपानी।
हामीहरूले चाहिँ जुन भन्नुभयो यो प्रावि थियो, त्यो वास्तवमा प्राविक थियो।
हजुर।
हामीहरूको पालामा यो चाहिँ प्रगति भएर मावि बनायो। अनि माविमा पनि शिक्षामा अहिले यो कल्याणपुर नगरपालिका मात्रै होइन, 4 नम्बर क्षेत्रमा सबभन्दा ठुलो वार्ड कल्याणपुर 12 यो बेला हो, सबभन्दा ठुलो, 41 वार्डमध्ये सबभन्दा ठुलो हो। तर त्यसको अपेक्षा ठुलो भएको अपेक्षामा काम चाहिँ द्रुत गतिमा भइरहेछ।
अन्तिममा के भन्न चाहनुहुन्छ जनप्रतिनिधिहरूलाई? परिवर्तन विकास नम्बर 1 उत्कृष्ट कल्याणपुर, देशकै उत्कृष्ट हरेक क्षेत्रमा सम्पन्न भएको नमुना र उत्कृष्ट स्मार्ट सिटी सहितको कञ्चनपुर कल्याणपुर बनाउनलाई के गर्नुपर्छ कल्याणपुरको उन्नति प्रगतिका लागि?
अब सबभन्दा राम्रो बनाउनको लागि जति भयो त्यो त ठिकै छ, बाँकी भएकोमा उहाँहरूलाई हामी आग्रह गर्छौँ जतातर्फ बाँकी छ त्यसमा अलि बल लगाएर त्यसलाई पनि परिपूरक बनाइदेऊ।
ठिकै छ,
हाम्रो यो बेलहा कल्याणपुर नगरपालिकामा बेलहा 12 नम्बर वार्डलाई अलि राम्रो बनाइदिनुहोस्, हाम्रो आग्रह हो। सबै लाइनमा बाटोघाटो होस्, शिक्षा होस्, खानेपानी होस्, खानेपानी पनि हामीहरूको छ व्यवस्थित, अलि भए छैन, त्यसमा पनि हामी सहयोग उहाँहरूसँग मागिरहेछौँ।
हस् त न्युज 99 एनबी टेलिभिजन कल्याणपुरको समृद्धि विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल विभिन्नमा कृषिलाई आधुनिक व्यवस्थित यहाँको नगर प्रमुखज्यूले, रामपुकार शाहज्यू, अध्यक्षज्यू, सम्पूर्ण टिमले गरेका प्रयास योजनाबाट जुन रोड हिजो थिएन, जुन कृषिका लागि जाने बाटो थिएन, जहाँ सिँचाइका लागि सिँचाइ गर्ने पानी थिएन, यी हरेक क्षेत्रलाई जुटाएर कृषिलाई व्यवस्थित आधुनिकीकरण र अझै राम्रो गर्नका लागि गरेका प्रयास योजना राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ। फेरि यस्तै कार्यक्रमले तपाईँसँग भेट हुनेछ है त। Thank you. सबै नमस्ते। विशेष गरेर कल्याणपुरको समृद्धि विकासमा बजारलाई व्यवस्थित आधुनिकीकरण र स्मार्ट सिटी सहितको हरेक सेवा सुविधा सम्पन्न सहितको चाहिँ बजार व्यवस्थापन गर्ने के कस्ता प्रयास भयो त? विशेष गरेर यतापट्टि लाइट र यो चाहिँ जुन सब बजारलाई यो सबैलाई यहाँ व्यवस्थापन हुने होला होइन? भविष्यमा यहाँ चाहिँ सबै भएर आधुनिक र व्यवस्थित कल्याणपुर बजार बन्नेछ। त्यही विशेष कुरा गर्नु हामीसँग वडा अध्यक्षजी हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछु। स्वागत छ सर हजुरलाई।
ल, हजुरलाई पनि धन्यवाद।
यो सर यति धेरै लामो सटर सहितको यो खास के को लागि बनाउनु होला सर यो?
हजुर, यहाँ बजार अब एउटा पहिला त बजार हाम्रो कन्जेस्टेड, धेरै कन्जेस्टेड थियो। अनि बजारलाई हामी फराकिलो बनाएर यत्रो सटर हजुरले सामनेमा देख्नुहुन्छ, यत्रो सटर बनाएर बजारलाई हामी पुरै नमुना एउटा हाम्रो कल्याणपुरको 12 नम्बर वार्ड बेल्हा भन्ने ठाउँ एउटा कल्याणपुरमा नगर नमुना होस् भनेर हाम्रो चाहना हो।
हजुर
अनि हामीले जनतासँग प्रतिबद्धता पनि
किन आवश्यक थियो यो बनाउन? यति धेरै करोड लागेको छ नि यो।
हजुर हजुर,
करोड लागेको छ, यता पनि छ, त्यहाँ पनि छ, यतापट्टि वडा पनि बनाउनु छ, खास कतिको आवश्यक थियो यो?
किनभने यहाँको तपाईँ जनता धेरै तपाईँ पहिला विदेश हाम्रो जानुहुन्थ्यो, अब त्यता नगएर यहीँ हाम्रो गाउँमा ठाउँमा के अरे बसेर बिजनेस व्यापार गरेर आफ्नो उन्नति प्रगति गरोस् भन्ने हाम्रो चाहना हो। किन यहाँको जनतालाई विदेशमा यत्रो टन्टलापुर घाममा गएर आफ्नो जीवनलाई त्यो गरेर परिश्रम उता विदेशमा गरेर त्यो हाम्रो केही त्यसको अब वास्तवमा हेरियो भने पैसा मात्र कमाउँछन्, तर यहाँको जुन हुन्छ घर परिवार हुन्छ त्यसलाई छोडेर जान्छ भने अनेक गएर हाम्रो गाउँमा नै एउटा व्यवसाय गरेर आफ्नो जीविका राम्रो के अरे चलाउन, उहाँलाई राम्रोसँग चलाउन पाओस् अनि घरमा बसे गाउँमा बसेर नै एउटा खुसी आफ्नो परिवारमा होस् भनेर हाम्रो चाहना हो। त्यही चाहना अनुसार हामीले यत्रो लामो सटर बनाइरहेछौँ।
यसबाट के के व्यवस्थापन हुन्छ त अब?
अब यहाँको व्यवस्थापनमा भनौँ न, हाम्रो त बजार व्यवस्थित भइहाल्यो, अब केही बाँकी छ यसमा। सटरमा हाम्रो यहीँका जनताहरूले, यहीँका हाम्रो आदरणीय युवाहरूले बिजनेस व्यापार गर्छ अनि त्यसको जुन हाम्रो पैसा आउँछ त्यो हाम्रो विद्यालयमा जान्छ, विद्यालयको पनि प्रगति हुन्छ। यो विद्यालयको हाम्रो नाउँ विद्यालयको जग्गा विद्यालयको के अरे नाउँमा छ, यो विद्यालयको मतलब त्यो यसको आम्दानी विद्यालयमा जान्छ अनि विद्यालयमा पनि हाम्रो प्रगति हुन्छ। यहाँको जनताको पनि हाम्रो सुख दुःखमा घरमा बसेर नै सुख हाम्रो परिवारलाई उहाँहरूलाई आफ्नो परिवारलाई त्यो व्यवस्थित गर्छ।
त्यसैले यो कल्याणपुरको समृद्धि विकास बजार व्यवस्थापन हुन्छ यति भनेपछि।
बजार त तपाईँको 100% हामी व्यवस्थित गर्ने नै छौँ, किनभने यहाँ स्टेडियम लाइटहरू धेरै ठाउँमा अहिलेसम्म स्टेडियम लाइट लगाएको छैन, तर हाम्रो कल्याणपुर नगरपालिका 12मा अहिले 7वटा 8वटा स्टेडियम लाइट हामी लगाइसकेका छौँ।
हजुर हजुर।
बजारमा हजुरले सामनेमा हेर्नुहुन्छ एउटा स्टेडियम लाइट छ, अरू सोलर लाइटहरू धेरै छ। उता हाम्रो उता पूर्वपट्टिमा पनि हाम्रो सटरको पनि व्यवस्था भइरहेछ, अहिले वाल जोडाइरहेछ, जोडाइसकेको छ। माथिबाट हाम्रो ढलान हुन्छ, यसमा पनि हाम्रो व्यवस्थित यहाँको जनताहरूलाई बजारीकरण गर्न, व्यवसायीकरण गर्नको लागि हामीले त्यहाँ पनि सटर हामी बनाइरहेछौँ। उता हाम्रो एउटा मन्दिर पनि बनिरहेछ, मन्दिर पनि हाम्रो के अरे कुर्सी समाइसकेका छ।
हजुर हजुर।
त्यो उतातर्फ हाम्रो एउटा नमुना वार्डका लागि बनिरहेछ, जुन अहिले कुनै वार्डमा छैन नमुना वार्डका लागि, 2.5 तलाको वार्डका लागि पनि अहिले बनिरहेछ। मतलब विकासको भन्नु हो भने विगत भन्दा विकासको एउटा आँधीबेरीको रूपमा हामी लगाइसकेका छौँ।
अगाडि बढिरहेको छ
जस्तो आँधीबेरी आउँछ नि सबैलाई छक्कमक्क त्यो गराइदिन्छ नि, त्यस्तो आँधीबेरी विकासमा हामी लगाइरहेका छौँ। यहाँको जनताहरूले पनि वास्तवमा यस्तो विकास कहाँबाट ल्याउँछ, जनताहरूको त्यो सोच्ने शक्तिभन्दा माथि गइसकेका छ।
हस् त, आफ्नो विचारधारा राख्नु भएको अध्यक्ष धन्यवाद छ।
हजुर,
भएको छ जुन यहाँ अहिले हाम्रो दाजुभाइ दिदीबहिनी यहाँ बसिराख्नु भएको छ, जुन दिन यहाँ सपोर्ट हुन्छ यो आधुनिक र व्यवस्थित कल्याणपुर नगरपालिका हुन्छ भन्दै आफ्नो विचारधारा यहीँ राख्छु। हस् त, thank you.
ल हजुरलाई पनि धन्यवाद।
स्थानीय बासिन्दा हुनुहुन्छ, यो बजार व्यवस्थापनमा यहाँ अध्यक्षज्यू र यहाँको रामपुकार शाहज्यूले र सम्पूर्ण टिमले कस्तो थियो कल्याणपुर, कस्तो बनाउनु भयो, स्थानीयसँगै हामीले विशेष कुरा गर्यौँ। सर नमस्ते, आज न्युज 9 हजुरलाई। विशेष गरी यो सटर बन्यो, लाइट बनेछ, यता छ, तपाईँलाई कस्तो लागिरहेको छ, कतिको परिवर्तन उहाँले विकास कतिको गर्नुभयो?
नमस्कार हजुरलाई पनि। उहाँले वार्ड अध्यक्ष, आदरणीय वार्ड अध्यक्ष दिलीप कुमार यादवज्यूले यो दोस्रो कार्यकाल, पहिलो 2.5 वर्षको कार्यकाल र अहिले दोस्रो कार्यकाल भर्खर चलिराखेको छ उहाँको। र उहाँ भएपछि यहाँको विकास सराहनीय, सबै चारैतिर चौतर्फी विकास भइराखेको छ।
हजुर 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 हजुर।
यहाँ विद्यालयदेखि सुधार विद्यालयको धेरै भौतिक पूर्वाधारदेखि लिएर व्यवस्थापन पुरै भयो। 10+2 सम्म चलाएको छ अहिले त हाल माध्यमिक नै भन्छ त्यसलाई। र यो बजार कन्जेस्टेड थियो, धेरै कम ठाउँमा थियो, त्यसलाई फराकिलो बनाएर
जस यो बनेपछि कतिको व्यवस्थापन हुन्छ त? यो जुन बनेको छ नि यसले कतिको परिवर्तन आयो कल्याणपुर बजारलाई?
यो बजारले साँकिरो बजार थियो, त्यो अहिले व्यवस्थित भइसकेको छ। यहाँको युवाहरूले रोजगार पाउँछ, यहाँको युवाहरू विदेश नगएर आफ्नै रोजगार गाउँमा बसेर आफ्नो घरको समस्या टार्छ, परिवारसँग बसेर उहाँको आफ्नो जीविका चलाउँछ र यहाँको पैसाले गर्दा
तपाईँलाई यो लाइट बत्ती हिजो थियो कि थिएन? अहिले बन्यो, कस्तो लागिरहेछ?
धेरै खुसी लागिराखेको छ। योभन्दा पहिले
राम पुकारज्यूले कतिको परिवर्तन गर्नुभयो कल्याणपुरलाई?
उहाँले पनि कसले राम्रै काम गर्नुभयो।
के के गर्नुभयो?
उहाँले पनि बाह्रै वाडामा कहला आफ्नो विकास गरेर उहाँले पनि आफ्नो बजेट दिएर सडकको विकास पनि उहाँ माथिबाट नआउँदा पनि सडकमा कहले दिएर अलि एकदम हिलोमै सडक थियो, त्यसलाई अलि आफ्नो बजेटबाट व्यवस्थापन गर्नुभयो। त्यस्तै यहाँ वाडामा पनि केही आफ्नो फन्डबाट पनि पैसा दिएर उहाँले कार्यलाई सहयोग गरिराखेको छ र नगरपालिकाको पनि उचित विकास गरिराख्नु भएको छ।
हवस् त, आफ्नो विचारधारा नै यहाँको वडाध्यक्ष रामपुकार, यहाँको विशेष गरेर नगर प्रमुख कल्याणपुर नगरपालिकाको रामपुकार शाहज्यू, वडाध्यक्षज्यू, जनप्रतिनिधि र स्थानीय सम्पूर्णले यहाँको परिवर्तन विकासमा साँच्चीकै हिजोको भन्दा यहाँको आधुनिक, व्यवस्थित, राम्रो, उत्कृष्ट र जनताको चाहनानुसार परिवर्तन जुन भएको छ, आफ्नो विचारधारा र उहाँहरूको परिवर्तन र विकासको बारेमा गर्नुभएको काम राख्नु भएकोमा सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद उहाँलाई पनि।
हवस् त, thank you very much.
हजुरलाई पनि नमस्कार।
यो जुन वडा कार्यालय बन्दैछ नि, हिजो कस्तो थियो, यो बनाएर कतिको जनतालाई सेवा सुविधा व्यवस्थित आधुनिक गर्नुहुन्छ हजुरले?
पहिलाको जुन वडा कार्यालय थियो हजुर सामनेमा हुन्छ, अहिले त्यो पुरानो छ, अब कति बेला भत्किने छ त्यो ठेगान हुँदैन। त्यसकारण अब यो वडा कार्यालयबाट हाम्रो जनताको यहाँ अब काम गर्न पनि समस्या हुन्छ। त्यसकारण नमुना 2.5 तलाको हाम्रो वडा कार्यालयले बनिरहेछ र यो नमुना यहाँबाट नमुना हामी किन भने यहाँबाट वडा कार्यालय यदि नमुना भयो भने हाम्रो गाउँ पनि नमुना हुन्छ भन्ने उद्देश्यले जुन ठाउँमा हामी बसिरहेको त्यसलाई पनि पहिला हामीले नमुना बनाउनु पर्छ। त्यो हिसाबले हामी सबभन्दा पहिला हामीले वडा कार्यालय नमुना बनाएर हामी गाउँतिर नमुना।
यतापट्टितिर बनिरहेको यहाँ यो खास के प्रयोजनको लागि बनाउनु भएको छ यो?
यसमा पनि यहाँको युवाहरूले अब त्यहाँमा के विदेश नगएर यसैमा यही गाउँमा बसेर आफ्नो बेरोजगारबाट एउटा सहज वातावरण बनेर रोजगारमा परिणत होस् र यहाँ रोजगारीले हामी त्यहाँ सटर बनाइरहेछौँ।
अझै बन्दैछ यो परको चाहिँ
अनि परको एउटा हाम्रो मन्दिर बनिरहेछ, दुर्गा माईको मन्दिर, यो फिट हाइटको बनिरहेछ, जुन हाम्रो तर्फ गइरहेछ, जो हामी बनाइरहेछौँ, हामी नमुना बनाइरहेछौँ, किनभने एउटा उदाहरणीय हुन्छ।
जस यहाँको मन्दिर एउटा अब बन्नेछ। हस्, यो उदाहरणीय हुन्छ एकदम।
यो जिल्लामा यस्तो दुर्गा मन्दिर छैन, त्यसकारण यो पनि हाम्रो नमुना हुन्छ। यहाँ सटर पनि हाम्रो यत्रो लामो छ, त्यो पनि हामी नमुनातर्फ गइरहेछौँ, यो पनि हामी नमुना।
हस् त, thank you sir. आफ्नो दुई शब्दमा
विकास परिवर्तन त अहिलेको लागिमा पहिलेदेखि धेरै नै राम्रै भइरहेछ।
धेरै भएको छ।
हजुर, अनि रामपुकारजी पनि गरिरहेछ, अनि विकासको पनि सहमतिमा तपाईँको दिइरहेछ, हामीलाई कामको परिवर्तन गरिरहेछ।
रामपुकारज्यूले कतिको परिवर्तन गर्नुभयो? अन्य यो बजार व्यवस्थापन कतिको परिवर्तन भइरहेछ?
बजार व्यवस्था अहिलेको लागिमा धेरै राम्रो पहिलेदेखि भयो।
हस् त, thank you sir.
हजुर, धन्यवाद।
गरेर चाहिँ कल्याणपुर नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो रोडपुरमा यो चाहिँ पिच ढलान कल्याणपुरबाट सिरा डाइरेक्ट जानका लागि बनेको जुन रोड छ, यसले जनताको आशा भरोसा र यहाँ परिवर्तन विकासका लागि सजग रूपमा हिजोको जटिल समस्यालाई पार गर्दै यहाँको पुल बाटो अत्यन्तै शानदार रूपमा परिवर्तन भएको छ। यसले जनतालाई कल्याणपुरबाट सिरा जान अत्यन्तै सजग, अत्यन्तै सजिलो र हरेक स्रोत साधनबाट यहाँबाट चाहिँ यात्राका लागि सजिलो हुनेछ। यस्तै किसिमका कल्याणपुर उन्नति प्रगति र कल्याणपुरका नगर प्रमुखले अत्यन्तै रूपमा सान्दर्भिक रूपमा यो जुन बाटो बनेको छ, जनतालाई सेवा सुविधा र परिवर्तन विकासका लागि सान्दर्भिक रूपमा यसले उदाहरणीय र एउटा नगरको पहिचान, नगरको एउटा सजग र यात्राका लागि जनतालाई पनि हरेक यात्राका लागि सजिलो हुनेछ र यस्तै रोडहरू यस्तै बाटाहरू तपाईँहरूलाई चाहिँ अझै बन्नेछन्। कल्याणपुरको उन्नति प्रगतिमा यहाँको जनप्रतिनिधिले अर्थात् नगर प्रमुखज्यूले अझै यस्ता योजना ल्याएर फेरि पनि यो जुन एउटा नमुना रोड छ यो कल्याणपुरमा सिरा जाने, यसले एउटा यहाँको अत्यन्तै यही अनुसारका रोडहरू अब फेरि पनि बन्ने आशा राख्दै फेरि पनि विकास समृद्धिका कुरा अगाडि जोड्दै अहिले बिदा हुन्छु। हस्।